नमस्कार। एनटिभी कोहलपुरबाटी प्रसारण भइरह्या डोटेली रैबारमी तम सबैखी स्वागत अरन्छु म महेन्द्र बम। सबै पहिला मुख्य मुख्य रैबार। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीका लागि पडेका दुई दाबी अस्वीकृत, 2 दिनको समय दिबर दोस्रो दाबी पेश अद्दा आह्वान। वैशाख 15 गते हुने बझाङ प्रदेश सांसदका चुनावमी दलमा प्रचार प्रसारमै व्यस्त, केन्द्रीय नेता खटाइबर उम्मेद्वार जिताउने अभियान चलेका। भारतसित सीमा जोड्लेका सुदूरपश्चिम प्रदेशका नाका 72 घण्टाका लागि बन्न, आकस्मिक रूपमी खोल्नु परेपछि आपसी सहमतिमी खोल्न सकिने। रे एसिसी प्रिमियर कप क्रिकेटका लिग चरणका छान्नीबारका खेलमी नेपाल रे साउदी अरेबियासित खेल्या, मेघरे खेल सुरु अद्द ढिलाइ। अब पुराइ रैबार। सुदूरपश्चिम प्रदेशका प्रदेश प्रमुख नजिर मियाँरे 2 दिनभित्र मुख्यमन्त्रीमी दाबी अद्द बेली अझ दोस्र्या आह्वान अरेका छन्। संविधानका धारा 168 का उपधारा 2 अनुसार सुदूरपश्चिम प्रदेशका प्रदेश सभामी प्रतिनिधित्व अद्या 2 रे त्यही भन्ना झिक्क दलका समर्थनमी मुख्यमन्त्रीमी दाबी अद्द प्रदेश प्रमुखरे आह्वान अरेका प्रदेश प्रमुखका कार्यालयका निमित्त प्रमुख सचिव शैलेश ढुङ्गानारे रविबार दिएका छन्। प्रदेश प्रमुखका कार्यालयले जारी अरेका विज्ञप्ति अनुसार वैशाख 6 गतेका बासा 5 बजे भित्र मुख्यमन्त्रीका लागि दावेदारी अद्द आह्वान अरियाको छ। विज्ञप्तिमी अघिल्ला 10 दिन्या समय सिमानामी नागरिक उन्मुक्तिका 2 जना रे मुख्यमन्त्रीमी दावेदारी अरेका हुनार निष्कर्षमी पुत नै सकियाको उल्लेख अरियाको छ। अब नेकपा एमालेका 10, नेकपा माओवादी केन्द्रका 10, स्वतन्त्र 1 रे उन्मुक्तिका 2 जनाका समर्थनमी नेकपा एकीकृत समाजवादी रे अफना 4 जनासितै मुख्यमन्त्रीमी दाबी अद्या तै पार्टीका कैलाली सचिव दीर्घ जोशीले बताइरहेछन्। मुख्यमन्त्री कमलबहादुर शाहले विश्वासको मत नै पाउने अवस्था आएपछि चैत 22 गत्या पदबाट राजीनामा दिएका छ्या। तैपछि प्रदेश प्रमुख मियाँरे गया चैत 23 गत्या नेकपा नेपालका संविधानका धारा 61 68 का उपधारा 2 अनुसार 2 रे त्यही भन्दा झिक्क दलका समर्थनमी मुख्यमन्त्रीमी दावेदारी अद्द 10 दिनको समय सीमा दिएका छ्या। वैशाख 2 गत्या उन्मुक्तिका 2 जना रे मुख्यमन्त्रीमी दाबी पेश अरेका छ्या। सुदूरपश्चिम सरकार गठनका अङ्कगणितमी फरक पाड्ड सौत्या बझाङका प्रदेश सांसदका उपचुनावमी दलले प्रचार प्रसार तीव्र बनाएका छन्। मुख्य दलले केन्द्रीय नेता खटाइबर अफना उम्मेद्वारको प्रचार प्रसार तीव्र पाडेका हुन्। इसै वैशाख 15 मी बझाङ यगगा कमी प्रदेश सभाको उपनिर्वाचन हुन लागेको छ। काङ्ग्रेसबाट निर्वाचन भएका प्रदेशसभाका सदस्य पृथ्वीबहादुर सिंहगी गया अषाढ सवारी दुर्घटनामा पडिबर मरु भएपछि उपनिर्वाचन हुन लागेको हो। काङ्ग्रेसले सिंहका चेला अभिषेक बहादुरखी उम्मेद्वार बनाएको छ। उनखी जिताउन पूर्व मन्त्री एनपी साउद, केन्द्रीय सदस्य रणबहादुर चन्द जसा, रणबहादुर रावल जसा काङ्ग्रेसका नेता घर दैलो रे भेटघाटमी व्यस्त भएका छन्। युवा उम्मेद्वार भएका हुनार काङ्ग्रेसका पक्षमी जनलहर धेकियाको नेता रावलको दाबी छ। यहीतिर निर्वाचन क्षेत्रमी लामो समयबाट पकड रहेको एमाले 2079 सालका निर्वाचनमी वाम लोकतान्त्रिक गठबन्धनसित पराजित भएको थियो। जिल्ला अध्यक्ष दमन भण्डारीखी उठाइबर एमाले त्यो हारको बदला लिने दाउ बनाएको छ। अहिले एमाले स्थायी कमिटी सदस्य रे पूर्व मन्त्री कर्णबहादुर थापा, पोलिट ब्युरो सदस्य रे सुदूरपश्चिमका पूर्व मुख्यमन्त्री राजेन्द्र रावल, प्रदेश अध्यक्ष कृष्णप्रसाद जैसी जसा नेता मौ बझाङ पुगेका छन्। मुख्य प्रतिस्पर्धी भन्नेका काङ्ग्रेस एमालेखी माओवादी रे एकीकृत समाजवादी रे मत काट्या चिन्ता छ। समाजवादीबाट दिलबहादुर सिंह उम्मेद्वार बन्नेका छन्। माओवादी केन्द्रका मतदातारे यही ठाउँमी 10 वर्षपछि अफना चुनाव चिन्हमी मतदान अद्द लागेका छन्। माओवादीका मतदाताले गठबन्धन भएका कारण 2074 सालमी एमाले र 2078 सालमी काङ्ग्रेसकी मतदान अरेका छ्या। माओवादीबाट उम्मेद्वार जनक बुढारे अफू बझाङी जनतासित लग भयाको लगी दाबी अरिरहेछन्। आज रामनवमी बनाइन लागेको छ। हिन्दू धर्मावलम्बीले श्रद्धापूर्वक रामको पूजा आराधना अरिबर यो रामनवमी बनाउन लागेका हुन्। सदाइँका वर्षका चैत शुक्ल नवमी पड्या यही त्यारमी मर्यादा पुरुषोत्तम भगवान रामचन्द्रका स्मरण अध्याय अरियाको छ। त्रेता युगमी आजकै दिनी अयोध्यामी श्रीरामको जन्म भयाको पौराणिक ग्रन्थमी उल्लेख गरिएको छ। रामनवमीमी नदी ताल कुण्डमी हट धुइबर व्रत बसिबर राम गीता पाठ अध्याय परम्परा रहेको छ। मिथिलामी रामनवमीका अझ बढी महत्त्व रहेको छ।
जनकपुर धाममी रहेका रामजानकी मन्दिरमी भक्तजनको घुइँचो रहेको छ। आज जानकी मन्दिर परिसरमी मेला लगी लौद्यारेको छ। यही मेलामी भारतबाटी लगी हजारौं श्रद्धालु भक्तजन सहभागी भइबर गंगा सागरमी स्नान अरिबर रामजानकी मन्दिरमी पूजा पाठ अद्या चलन रहेको छ। रामनवमीका अवसरमी सरकारले आज देशभरि सार्वजनिक बिदा लगी दिएको छ। हमीसित औरलै रैबार छनाइ छन्, ऐल भने एकै फेर विश्राम अद्दाउँ। यही एकै फेरका विश्रामपछि तम सबैखी रैबारमी दोसर्या स्वागत छ। भारतसित सीमानाका जोड्लेगा सुदूरपश्चिम प्रदेशका सीमानाका 72 घण्टाका लागि बन्द अरिएका छन्। भारतमी लोकसभाको चुनाव हुने भएपछि सीमासँग जोडिएका जिल्लाका नाका बन्द अरिएका हुन्। भारतका उत्तराखण्ड राज्यमी वैशाख 7 गते हुने लोकसभाका चुनावकी मध्यनजर अरिबर भारतसितका सीमा जोडिएका कञ्चनपुर, दार्चुला रे बैतडीका सबै नाका 72 घण्टाका लागि बन्द अरियागो तिनु जिल्ला प्रशासन कार्यालयले रैबार दिएका छन्। जिल्ला प्रशासन कार्यालय दार्चुलाले सूचना जारी अरिबर बेली बास 7 बजेबाटी वैशाख 7 गतेका बास 7 बजेसम्म भारतसितका सीमा जोडिएका नाका बन्द अरियागो जनाएको छ। जिल्लाका सीमा जोड्लेगा सदरमुकाम खलङ्गाका पुलघाट, ब्यास गाउँपालिकाका सीतापुल, माल, मलघट्टा, तिग्रम, बडुगाउँ, दत्तु, जौलजीबी, बाकु रे लालीका नाका 72 घण्टाका लागि बन्द अरिएका छन्। भारतसित सीमा जोड्ल्यागो बैतडीको झुलाघाट नाका लागि बन्द अरियागो छ। लोकसभा चुनावकी मध्यनजर अरिबर सीमानाका बन्द अरियागो बैतडीका प्रमुख जिल्ला अधिकारी भीमकान्त शर्माले बताइरहेछन्। कञ्चनपुरका नाका लग बन्द अरियाका छन्। सीमा बन्द रहेका अवधिमी आकस्मिक रूपमी खोल्नु पडेपछि आपसी सहमतिमी खोल्न सकिने सहमति भएको छ। डोटीगा जोराइल गाउँपालिकाका वडा नम्बर 2 मी रहेको छतिवन ताल पर्यटकका पर्खाइमी रहेको छ। ऐतिहासिक महत्व बोक्याको तालको स्थानीय रे केन्द्रबाटी चाहिया जति प्रचार प्रसार नै भइबर पर्यटक लग कम आउने अरेका छन्। ताल कति गहिलो छ भनिबर अहिलेसम्म कन्नै पनि थाहा नै पाएका छिन्। तालसम्म पुत्या कालोपत्र्या रोड बन्यागो भया लगी औरू संरचना रे पूर्वाधार भन्या अभाव रहेका छन्। पूर्वाधार तयार अरिबर पर्यटक भित्र्याउनु पड्या स्थानीयले माग गरेका छन्। स्थानीयका अनुसार परापूर्वकालमी यही ताल भएका ठाउँमी पहिला खेतीपाती लाउन्या जग्गा जमिन रहेको थियो। जोराइलमी रया यही तालसितै औरू छडा रे बासमती धान जसाको चिजको प्रचार प्रसार अद्द सक्या पर्यटक बढ्या जोराइल गाउँपालिकाका अध्यक्ष दुर्गादत्त ओझाले बताइरहेछन्। मध्य पहाडी ठाउँमी रया ऐतिहासिक महत्व बोकेका छतिवन तालको संरक्षण अद्द सक्यापछि सुदूरपश्चिम प्रदेशको धार्मिक पर्यटनको विकासमी टेवा पुत्या त्यहाँका गण्यमान्यले बताइरहेछन्। उपनिर्वाचनका लागि स्थगित अरियागो मतदाता नामावली निर्वाचन आयोगले अझ दोस्र्या सुरु अद्द निर्णय अर्यागो छ। आयोगका निर्णयबाटी उपनिर्वाचन प्रयोजनका लागि देशभरि गया फागुन 14 गतेबाटी मतदाता नामावली दर्ता अद्या काम स्थगित अरियागो थियो। प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार उपनिर्वाचन हुने इलाम रे बझाङ जिल्लामी वैशाख 15 गतेदेखि रे अरू सबै जिल्लामी प्रदेश रे जिल्ला निर्वाचन कार्यालयबाटी मतदाता नामावली दर्ता रे अद्यावधिक काम सुचारू अद्या बताइएको छ। डोटीगा जोराइल गाउँपालिका वडा नम्बर 3 मी स्थानीयले श्रमदान अरिबर रोड बनाएका छन्। स्थानीयले झन्कट्टे कनेडी जोड्या कृषि रोडको श्रमदानबाटी ढलान अरेका हुन्। तै रोड गाड पड्यापछि बर्खा गाडी चल्ल असजि हुने हुना र श्रमदान अरिबर रोडमी आरसीसी ढलान अरियागो जोराइल गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष नवीन ओझाले बताइरहेछन्। श्रमदानमी 29 मिटर रोड आरसीसी ढलान अरियागो हो। स्थानीयले रोड बनाउन अग्रसरता धेगाएपछि सबैका सहयोगमी रोड आरसीसी अद्द सफल भयागो स्थानीय दिल्लीराज जोशीले बताइरहेछन्। जोराइल गाउँपालिका वडा नम्बर 3 रे एकदिनी प्रधानमन्त्री रोजगार कार्यक्रममी काम अद्या सबैखी तै रोडको आरसीसी अद्द खटाएको थियो। रैबार औरलै छनाइ छन्, ऐल भने एकै फेर अझ विश्राम अद्दाउँ। तमी ऐल हेरल्ला छौ एनटिभी कोहलपुर। अब औरु रैबार।
आज देशका पहाड केही ठाउँको मौसम नमाई बदली भयाको छ। औरु झिक्कै ठाउँको मौसम भन्या सफा रयाको मौसम पूर्वानुमान महाशाखाले जनायाको छ। देशमी ऐल पश्चिमी वायु र स्थानीय वायुको नमाई प्रभाव छ, जैका कारणले आज कोशी, बागमती रे गण्डकी प्रदेशका पहाड एक दुई ठाउँमी मेघगर्जन रे चट्याङसितै नमाइसिगो मेघको सम्भावना रहेको छ। तसैले लुम्बिनी, कर्णाली रे सुदूरपश्चिम प्रदेशका केही ठाउँमी भन्या हुरी बतास चल्ल सौत्या सम्भावना रहेको छ। अब खेलकुदका रैबार। एसिसी प्रिमियर कप क्रिकेटमी नेपालले आज साउदी अरेबियासित खेल्न लागेको छ। ओमानगा अल अमिरातमी खेल बिहान 11:45 बजे सुरु हुने भन्यालग खेल मेघका कारणले ढिला भएको छ। आजको खेल जितेपछि समूह चरणमी सबै खेल जितिबर नेपालले सेमिफाइनल खेल्नेछ। नेपाल यही अगाडि समूह विजेता भइबर सेमिफाइनलमी पुगिसकेको छ। बेली भएका खेलमी साउदी अरेबिया कतारसित पराजित भएसितै नेपाल समूह ए को विजेता बन्याको हो। 3 खेल खेलेको नेपालको 6 अङ्क रहेको छ। 4 खेल खेलेका कतारको 4 अङ्क रे 3 खेल खेलेका साउदी अरेबिया, मलेसिया रे हङकङको बराबरी 2-2 अङ्क रहेको छ। यही प्रतियोगिताका उपाधि जित्या टोलीले एसिया कप खेल्न पाउनेछ। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमी सबै मथि रहेका राजस्थान रोयल्सले बेली कोलकाता नाइट राइडर्सखी हराएको छ। बेलरात भएका खेलमी कोलकाता राजस्थानसित 2 विकेटले पराजित भएको हो। कोलकाताले दिएको 224 रनको बहुत ठुलो लक्ष्य राजस्थानले छान्नीबारका बलमी 8 विकेट गुमाइबर भिटाएको हो। उइगा जोस बटलरले अभिजित 107 रनको शतकीय पारी खेलेका छ्या। कोलकाताका हर्षित राणा, सुनिल नरेन रे वरुण चक्रवर्तीले बराबरी 2-2 विकेट लिएका छ्या। त्यही अगाडि टस हारिबर पहिला ब्याटिङ अरेका कोलकाताले सुनिल नारायणका शतकमी 6 विकेट गुमाइबर 223 रन बनाएको थियो। नारायणले 109 रन बनाया लग टोली भन्या जित्न नै सकेको हो। राजस्थानका आवेश खान रे कुलदीप सेनले बराबरी 2-2 विकेट लिएका छ्या। सबै मथि रहेका राजस्थानको 7 खेलमी अब 12 अङ्क भएको छ। कोलकाता भन्या 6 खेलमी 8 अङ्कसितै दोस्रा स्थानमी रहेको छ। आइपिएल क्रिकेटमी आज गुजरात टाइटन्स रे दिल्ली क्यापिटल्स खेल्नेछन्। रविबारका छान्नीबार अझ मुख्य मुख्य रैबार। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीका लागि पडेका दुवै दाबी अस्वीकृत, 2 दिनको समय दिबर दोस्रा दाबी पेश अद्द आह्वान। वैशाख 15 गते हुने बझाङ प्रदेश सांसदका चुनावमी दलमो प्रचार प्रसारमी व्यस्त, केन्द्रीय नेता खटाइबर उम्मेद्वार जिताउने अभियान चलेका। भारतसित सीमा जोड्लेका सुदूरपश्चिम प्रदेशका नाका 72 घण्टाका लागि बन्द, आकस्मिक रूपमी खोल्नु पडेपछि आपसी सहमतिमी खोल्न सकिने। रे एसिसी प्रिमियर कपमी लिग चरणका छान्नीबारका खेलमी नेपाल रे साउदी अरेबियासित खेल्ल्या, मेघरे खेल सुरु अद्द ढिलाइ। लौ पै ऐल डोटेली भाषामी प्रसारण भयागो रैबार सकिगयो। अब छुट्टी जानाउ। नमस्कार।